संवादको साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। स्पेस संवादको आजको श्रृङ्खला मुलुकको समसामयिक राजनैतिक घटनाक्रममै केन्द्रित रहनेछ र विशेष गरी हिजो केही दिनसम्मको संसदको गतिरोधमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति गृहमन्त्री रवि लामिछानेले चाहिँ बोल्न पाए। रवि लामिछानेले कुन हकमा कुन मानेमा सदनमा संसदमा बोल्न पाए भन्ने खालका भित्री पाटा र त्यसका रहस्यहरू त आफ्ना आफ्ना होलान्, तर रवि लामिछाने बोलिसके पछाडि अब संसदको गतिरोध अन्त्य होला भन्ने जुन आम मानिसको एउटा भनौँ न त्यो चाहना थियो, जुन आम मानिसको एउटा आफ्नो चाहिँ भित्री इच्छा थियो, तर त्यो समग्रमा हेर्दाखेरि चाहिँ त्यो देखिएन। किनभने गृहमन्त्री बोलिसके पछाडि पनि संसदमा नेपाली कङ्ग्रेस उठ्यो र उसले विरोध जनाउँदै गर्दाखेरि सभामुख देवराज घिमिरेले संसदलाई अन्त्य गरेर हिँड्नुभयो। आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिने कार्यसूची पनि छ। अब यो बीचमा पछिल्लो समय संसदमा देखिएको एउटा रोचक गजबको दृश्य के हो भने गगन भर्सेस रवि, यो स्थिति किन सिर्जना भएको छ? यदि हात्तीका चपाउने र देखाउने दाँत फरक हुन्छ भन्ने एउटा नेपाली उखान छ, यो भित्रको रहस्य एउटा र बाहिर जनतालाई देखाउनका निम्ति अर्को खालको एउटा डिजाइन त गरिएको होइन भन्ने खालका पनि बहस र विश्लेषणहरू हुन थालेका छन्। आजको दिनमा जसरी गृहमन्त्रीमाथि जुन आक्षेप लागेको छ, गृहमन्त्रीले फेरि हिजो आफ्नो स्टेटमेन्ट अर्थात् क्लियरिफिकेसन जारी गर्दै गर्दा संसदको रोस्ट्रमबाट यस्ता धेरै घटनाहरू विभिन्न कालखण्डमा भएको र विभिन्न सञ्चार माध्यममा आएको भनेर 1 2 3 4 गर्दै त्यहाँ फेरिस्त सुनाए। अब यो फेरिस्त सुनाइसके पछाडि यसका पछि कसको कसको इन्भल्भमेन्ट छ, कसको कसको संलग्नता छ, उनीहरूमाथि नै छानबिन समिति किन नबनाउने भन्ने उनको एउटा प्रश्न थियो। यो प्रश्नले गृहमन्त्रीमाथि बनाउने भनिएको संसदीय छानबिन समिति पनि ओझेलमा पर्छ है भन्ने खालका पनि विवेचना र विश्लेषण आज हुन थालेका छन्। र एउटा अर्को पाटो, राजनीतिक रूपमा चरम अवसरवादमा लिप्त ठानिएका र पटक पटक भनिने जसपा नेपालका अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री उपेन्द्र यादव आज निकै ठुलो तनावमा हुनुहुन्छ। उहाँले यतिसम्म भन्नुभएको छ, आफूबाट टुक्रिएर गएको अशोक राई नेतृत्वको पार्टी जसपालाई संसदमा विश्वासको मत दिन रोक्नुहोला सर्वोच्चको आदेश नआउन्जेलसम्म भनेर पत्राचार नै सभामुखलाई गर्नुभएको एउटा विषय छ। यसले जसपा नेपालको राजनीतिक कोर्स कहाँ लैजाँदैछ, उहाँमाथि लागेका कैयन आरोपमध्येको एउटा आरोप हो गौर हत्याकाण्ड, जुन निकै ठुलो नरसंहार भएको थियो। यो मानेमा उपेन्द्रमाथि पनि पटक पटक प्रश्नहरू उब्जिने गर्दछन्। अब यो घटना कहाँ पुग्ला? साँच्चै उपेन्द्र कमजोर बन्दै गएका हुन् त नेपालको राजनीतिमा? आज हामी यिनै पेरिफेरीमा कुराकानी गर्दैछौँ। कुराकानीका निम्ति मैले राजनीतिक विश्लेषक र पटक पटक आफ्नो भनाइहरू राखेर स्टेटमेन्ट जारी गर्दै नेपालको राजनीतिलाई अझ नजिकबाट र विशेष गरी अझ मधेसको राजनीति कहाँ कसरी उदय भयो र कहाँ गएर टुङ्गिन्छ, यसको बिन्दु पोइन्ट कहाँ हो र यसले कस्तो प्रभाव पार्यो देशभरि भन्ने बारेमा राम्रो नजिकबाट अध्ययन गर्नुभएका विश्लेषक गणेश मण्डल मेरा अतिथि हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सुरुमा संसदको दृश्य यहाँले देख्नुभयो, जहाँ गृहमन्त्री रवि लामिछानेले हिजो रोस्ट्रमबाट बोल्नुभयो। उहाँले धेरै कुराहरू बोल्नु भएको छ, यसमा जाउँला। तर यो बोल्ने वातावरण चाहिँ कसरी सिर्जना भयो र बोलिसके पछाडि फेरि कङ्ग्रेसले सदन अवरुद्ध गर्न खोज्दै थियो, उठिसकेको थियो, तर सभामुखले चाहिँ तत्काल बैठक स्थगित गरेर आज बिहान 11 बजीसम्मका लागि बैठक बोलाउनु भयो। यसको पछाडिका घटनाक्रमहरूलाई चाहिँ कसरी हेर्न सकिन्छ, यसरी सुरुवात गरौँ।
हेर्नुहोस् खेमजी, अस्ति जुन सदनमा अब धक्कम धुक्का जुन भयो नि, त्यहाँबाट चाहिँ एउटा चाहिँ लियरका जुन नेताहरू छन्, काङ्ग्रेस, एमाले, माओवादीका, रासपाका, उहाँहरूलाई के लाग्यो भने अब चाहिँ टेन्स बढ्दै गयो, अब हामीले जसरी भए पनि एउटा सहमतिमा पुग्नुपर्छ। त्यो प्रेसर अस्ति क्रिएट भयो। त्यसपछि के भयो भने यहाँ त सबै सकिने हो। रवि अहिलेको उप प्रधानमन्त्री गृहमन्त्री रवि लामिछाने सहकारीमा सकिने भयो।
हो,
नेकपा एमालेका अध्यक्ष गिरिबन्धु टी स्टेटमा सकिने भयो। त्यसपछि शेरबहादुर र उहाँका परिवार चाहिँ टिकापुरका मतलब चाहिँ तपाईँको जग्गा प्रकरणमा, त्यसपछि प्रधानमन्त्री यो चाहिँ गोलचक्करमा प्रधानमन्त्रीको कुर्सी सकिने भयो।
जग्गा प्रकरण।
यो चारवटैलाई खतरा देखिएपछि चारवटैले आफू सेफ ल्यान्डिङ खोजा हो। यो कोही कसैलाई नसकाउने, एक सबले एक मतलब आफ्नो आफ्ना बच्ने किसिमले यो चाहिँ हिजो छाडी अस्तिकै राति चाहिँ सहमति चाहिँ उहाँहरू।
भनेपछि गृहमन्त्रीले सदनमा बोल्न पाउनुका पछाडि एक किसिमको आन्तरिक जेन्टलमेन एग्रिमेन्ट भएको छ र यो बाहिर देखाउने चाहिँ अलि फरक तरिका मात्रै हो।
यो जनतालाई, देशलाई, जनतालाई प्रष्ट रूपमा ढाँटिएका हुन् यिनीहरू। यिनीहरू जनताप्रति जवाबदेही कोही छैन, सब आफू कसरी बस्ने त्यसको चाहिँ चाँजो पाँजोमा लाग्यो। र त्यो चाहिँ अब गृहमन्त्रीलाई चाहिँ हेर्नुहोस् त, यत्रो लामो समयसम्म संसद अवरुद्ध गरेका काङ्ग्रेसले संसदीय समिति नै नबनिकन गृहमन्त्रीलाई बोल्न दियो। उहाँहरूको आडान त त्यो थियो नि। अनि गृहमन्त्रीले त्यहाँ बोलिसकेपछि काङ्ग्रेसलाई, एमाले माओवादीलाई, ठुला नेताहरूलाई कम प्रहार गरेछ। कम प्रहार कसलाई गरियो त? कङ्ग्रेसका महामन्त्रीले बढी, सबैभन्दा बढी प्रहार कसलाई भने काङ्ग्रेसका महामन्त्री गगन थापा, मान्य गगन थापाज्यूलाई गरियो।
हो।
अब यसमा के भयो भने दुईटा कुरा, उत्तर र दक्षिणका छिमेकीहरूसँग नजदिक भएका जुन नेपाली राजनीतिका खेलाडी हुन्छ तिनीहरूलाई बढी प्रहार भएन। अब यहाँ चाहिँ के भयो भने मतलब फलाम फलामलाई जुधायो क्या, दुइटै अमेरिकन समर्थित, रवि पनि गगन पनि दुइटैलाई अमेरिकनलाई जुधाइदियो क्या,
दुवैजना अमेरिकन समर्थित हुन्,
दुइटै उतैको समर्थित हुन् क्या नेपाली राजनीतिकमा।
कसरी ग्यारेन्टी गर्न सकिन्छ यो कुरा?
होइन, तपाईँले चाइनिजले पनि विश्वास नगर्ने, भारतले पनि विश्वास नगर्ने, उनीहरू दुइटै उता। अब रविजीको त अब पासपोर्टै उताको थियो, नागरिकता उताको थियो, त्यो सर्वोच्च अदालतले त्यसलाई प्रमाणित नै गरिदियो होइन। गगनजी चाहिँ तपाईँको मतलब अधिकांश उसहरूमा चाहिँ क्लोजली चाहिँ कसैसँग छ भने चाइना इन्डियासँग नभएर अमेरिकनहरूसँगै छन् होइन। त्यसैले चाहिँ दुइटै अमेरिकन। अब यसमा के भयो भने यसमा हेर्नुहोस्, हिजोको गृहमन्त्रीको स्टेटमेन्ट जुन सदनमा उहाँले बोल्नुभयो त्यो संसदीय भाषा मर्यादाभन्दा निकै तल स्तरको चाहिँ भाषाहरू प्रयोग गरेछ। यसमा चाहिँ क्षति चाहिँ नेपाली काङ्ग्रेसलाई त होला जस्तो मलाई लाग्दैन, क्षति चाहिँ अन्ततोगत्वा हुने भनेको गृहमन्त्रीलाई नै हो। किनभने गगन थापा मतलब त निरङ्कुश राजतन्त्रको विरोधमा पनि खरो रूपमा जोखिम लिएरै विद्यार्थी राजनीतिकबाट उदाएका पात्र। त्यसपछि नेपाली कङ्ग्रेसभित्रका देशकै सबैभन्दा खारिएका नेता गिरिजाप्रसाद कोइरालासँग पनि उहाँले आफ्नो चाहिँ कुराहरू निर्धकपूर्वक राखेर आफू चाहिँ आफ्नो चाहिँ प्रगतिको पथलाई चाहिँ कोमा पुलिस स्टप पनि लाग्न नदिएको पात्र हुन्। तर उसँग उहाँ रवि लामिछानेमा त्यो अनुभव छैन। उहाँमा चाहिँ गगन थापामा जति राजनीतिक अनुभव छ, संसदीय व्यवस्थाको अनुभव छ, एउटा डेमोक्रेटिक प्रक्रियाको बारेमा अनुभव छ, उसको जति देशभरिमा जुन किसिमको एउटा चाहिँ सङ्गठनात्मक संरचना छ त्यो चाहिँ रविजीमा छैन। र
एउटा पाटो नि, जस्तो हिजो गृहमन्त्रीले संसदको रोस्ट्रमबाट बोल्दै गर्दा संसद कहाँ बन्धक छ भन्दा संसदीय छानबिन समितिमा अड्किएको छ। नेपाली कङ्ग्रेसले संसदीय छानबिन समितिको अडानलाई निकै ठुलो तरिकाले चाहिँ उठाइराखेको छ, ऊ टसमस भएको छैन। गृहमन्त्रीले आफ्नो स्टेटमेन्टमा भन्नुभयो, यदि सहकारी ठगी प्रकरणमा छानबिन नै गर्ने हो भने एक त यो फौजदारी कसुरको मुद्दा हो जसमा संसदीय छानबिन समिति बन्दै बन्दैन, यदि बनाउने नै हो भने मबाट सुरु गरौँ र देशका सूचना बाहिर चुहावट गर्ने, देशका सूचना बाहिर प्रवाह गर्ने, बाख्रादेखि लिएर विभिन्न काण्डहरूमा पनि नाम मुछिएका लगायतका अन्य कुनै काण्डहरूमा विभिन्न काण्डमा नाम मुछिएका व्यक्तिहरूको पनि एक एक गरेर संसदीय छानबिन समिति बनाऊ, म तयार छु भनेर गगनजीलाई कटाक्ष हान्नुभयो। भन्दा यसका लागि अब गगनजी तयार हुने कि नहुने भन्ने एउटा प्रश्न आयो।
हेर्नुहोस्, यो चाहिँ कसैको चाहिँ नेतै होइन, भित्री नेत छैन, प्रष्ट नेत छैन जी संसदीय छानबिन समिति बनाऊ। यथार्थ के हो भने यो छानबिन समिति अलिकति डिले गरौँ, जनतामा जसरी नै रवि चाहिँ उदाएको थियो 81, यो त उहाँको स्वतन्त्र उम्मेदवारी अभियान, स्वतन्त्र मोमेन्टलाई उहाँले चाहिँ बिचमा आएर चाहिँ त्यो यो मतलब त्यो मोमेन्टलाई हाइज्याक गरेको चाहिँ मतलब भोट न हो।
हो,
र त्यो कुरालाई जनजनमा चाहिँ उहाँको चाहिँ नेगेटिभ चाहिँ पक्षहरू चाहिँ नकारात्मक पक्षहरू चाहिँ काङ्ग्रेसले लगायत अन्य राजनैतिक दलहरूले
यसको मतलब यो समिति बनाएर उसलाई कारवाही गर्ने भन्दा पनि उसका बारेमा गलत न्यारेटिभ फैलाउने मात्रै यो खेल हो।
यो न्यारेटिभ सेट गर्नको लागि हेर्नुहोस्, काङ्ग्रेस सत्ता पक्षको काङ्ग्रेस धेरै सजिलो, प्रतिपक्षी काङ्ग्रेस यति खतरनाक हुन्छ, यति खतरनाक हुन्छ। राणासँग जुहारी खेल्दा, राणाले जुहारी खेल्दाखेरि राणाको समाप्ति भएको थियो। राजाले जुहारी खेल्दाखेरि राज संस्थाको त्यत्रो लामो राज संस्थाको समाप्ति भयो, पञ्चायतको समाप्ति भयो। त्यसपछि दुई तिहाईको काङ्ग्रेसले, अझै दुई तिहाईको कम्युनिस्ट सरकारले काङ्ग्रेसलाई चाहिँ सदनमा चाहिँ व्यवहार गरेको, त्यतिखेरको व्यवहारहरू गर्दाखेरि दुई तिहाईको कम्युनिस्टको चाहिँ हविगत के भयो थियो, सडकमा सबै पुगेको थियो क्या, त्यो पनि समाप्त। बाद पछि गएर धेरै कम्युनिस्टहरूले चाहिँ काङ्ग्रेसले प्रधानमन्त्री बनिदिनु भनेर त्यो किस्तीमा लगेर चाहिँ पाउमा चढाए। काङ्ग्रेस, प्रतिपक्षी काङ्ग्रेस यति खतरनाक हुन्छ, त्यो कसरी खतरनाक हुन्छ, ग्रास रुटदेखि माथिसम्मको सबै युनाइट हुन्छ र जो माथि प्रहार गर्न खोज्छ फाइनल हिट हुँदो रहेछ क्या, एकदम जबरदस्त हिट हुँदो रहेछ। रवि त यो केसमा पर्यो पर्यो र मलाई त अब के चिन्ता छ भने काङ्ग्रेसले रविजीको पार्टीलाई पनि सगोल रहन दिँदैन। तपाईँको आज विश्वासको मत यदि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालले पायो भने केही समयभित्रै 13 र 8 को पोजिसन राष्ट्रिय स्वतन्त्र पार्टीमा बनेन भने मलाई भन्नु होला। सबै पार्टी फुट्दैछ, साना पार्टीहरू।
रास्वपा पनि फुट्छ।
13 त्यो करिब करिब ब्लु प्रिन्ट तयार भइसकेको छ, 13-8।
13 र 8 को जान्छ विद्रोह गरेर त्यसो भए रास्वपाबाट?
त्यो केही समयभित्र तपाईँ हेर्दै गर्नु र त्यहाँभित्र चाहिँ एकदम आगोको भुस्ना दन्किसकेको छ र त्यसलाई चाहिँ एउटा सेफ ठाउँमा ल्याउनको लागि काम चाहिँ एकदम पुराना राजनीतिक दलहरूले मजाले गरिरहेछ। उहाँलाई लागिरह होला अहिले चाहिँ एमाले मलाई चाहिँ पिठ थपथपाइरहेछ, एमाले पनि उहाँलाई पिठ थपथपाइरहेछ, एमाले पनि एकदम त्यही ठाउँमा लाँदैछ जहाँ चाहिँ काङ्ग्रेस लिएर जान खोजिरहेछ।
तपाईँले 13 र 8 को कुरा जो गर्नुभयो, यो एउटा नयाँ कुरा आयो अहिले नेपाली मार्केटमा। धेरैले त रास्वपा एकमत छ, उनीहरूमा ऐक्यबद्धता छ भन्ने खालको जुन एउटा म्यासेज छ नि बाहिर फुट्दैछ भन्दाखेरि त अब कसरी कहाँ के यसका के सिम्टमहरू त देखिनु पर्ला।
हो, अब हेर्नुहोस्, उपेन्द्रजीको स्कुलिङ कहाँ थियो भने एमाले थियो सुरुमा चाहिँ, मतलब एमाले, त्यसपछि माओवादी गएपछि उहाँले चाहिँ मधेस विद्रोह, मधेसमा राजनीति गर्न आउँदाखेरि जब जब प्रचण्डजी प्रधानमन्त्री हुनुभयो उहाँसँगै नजदिक भएर उहाँ राजनीति गर्नुभयो। मोहन ठाकुरले नेपाली कङ्ग्रेसबाट विद्रोह गर्दाखेरि उहाँले जहिले पनि काङ्ग्रेससँग नजदिक भएर राजनीति गर्नुभयो। त्यो पार्टीभित्र स्कुलिङ जुन छ नि, धेरै मान्छेहरूको स्कुलिङ काङ्ग्रेसी स्कुलिङ छ
रास्वपाभित्र।
रासपाभित्र, र त्यसको चाहिँ चौतर्फी बाउन्ड्री लागिसकेको छ र त्यहाँ चाहिँ मजाले काम भइरहेछ, यस्तो द्रुत गतिमा काम भइरहेछ, पाना पानामा काम भइरहेछ। तपाईँको चाहिँ सारा कुरा त्यो 13 र 8 चाहिँ कतिखेर हुने हो, एकैपल्ट भ्वाङ्ग हुन्छ क्या। जसरी उपेन्द्रजी चाहिँ अमेरिकामा भयो, जसलाई कार्यभाग दिएको थियो उसै त्यसैले पार्टी लिएर भाग्यो नि, त्योभन्दा पनि दर्दनाक पोजिसन निर्माण हुँदैछ।
यसको कारण के? रविजीको अस्तित्व स्वीकार्न नसक्दाखेरिको परिणति वा यस्ता धेरै विवादास्पद कुराहरूको भारी थेग्न नसक्दाखेरिको एउटा परिस्थिति वा अहिले भएको सिद्धान्त र दृष्टान्तलाई चाहिँ अवलम्बन गर्न नसक्दाखेरिको परिस्थिति, त्यो परिस्थिति कस्तो बन्छ फुट्दा
रविजीको पार्टी विभाजन हुँदाखेरि एउटा खेमा चाहिँ भारतीय पक्षतिर चाहिँ जान्छ, एउटा खेमा चाइनिज पक्षतिर जान्छ।
रास्वपामा?
त्यो त ग्यारेन्टी सहित भन्नुभयो तपाईँले त एकदम निर्धक्क तरिकाले।
ग्यारेन्टी होइन, हुने नै त्यही हो क्या। त्यो
कहिले हुन्छ त्यो?
तपाईँको यो विश्वास मत लिएको केही समय फेरि मलाई लाग्छ सम्मान्य प्रधानमन्त्रीले अर्को महिना, फेरि अर्को महिना यो जेठपछि असारमा पनि विश्वासको मत लिनुपर्छ उहाँले। र अर्को यति मात्रै होइन, जनमत पार्टी त्यहाँ जाँदैछ, जनमत पनि तीन तीनजनाको विभाजन हुन्छ। जसले त्यहाँ विश्वासको मत आज दिँदैछन् सबै त्यो तिनटै पार्टी फुट्दैछ। मतलब नागरिक उन्मुक्ति पार्टी 3-1 हुन्छ, 3-1 हुन्छ। मतलब यो सरकारमा जाने भनेको
नागरिक उन्मुक्ति पार्टी 3-1 भनेको रञ्जिताजी बाहिरिनुहुन्छ वा चाहिँ अर्को बाहिरिन्छ?
3-1 हुन्छ त्यहाँ, समीकरण म भनिदिन्छु।
रेशमलाई त छोड्नै सक्नुहुन्न नि रञ्जिताजीले त।
अब के गर्नुहुन्छ त्यो अब चाहिँ त्यसपछि जनमत चाहिँ 3-3 हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी 13-8 हुन्छ। सबै यो तिनटै पार्टी ठोकुवा हो।
तपाईँको ठोकुवा हो यो विश्लेषण कसरी आयो?
यो हेर्नुहोस्, यो देशमा चाहिँ यी नेताहरूले भनिरहेछ हामीले राजनीति गरिरहेछौँ, तर यिनीहरूले जहाँबाट राजनीति गरिरहेछ त्यो शक्तिलाई चाहिँ कमजोर गर्नको लागि यहाँभित्र चाहिँ पुराना चाहिँ राजनीति गरिरहेका पातहरू यति चाहिँ अब चाहिँ अहिले चाहिँ नयाँ राजनीतिक रेशमजी, सिकेजी र रविजीहरूले राजनीतिमा आउँदाखेरि यिनीहरूको कर्तृत्वको कारणले गर्दा अधिकांश जनता, अधिकांश बुद्धिजीवीहरूलाई के भइसक्यो भने यिनीहरूभन्दा पुरानै ठिक छ भनेर यो भाष्य निर्माण भइसक्यो देशमा। यो चाहिँ तपाईँ हाम्रो पुस्ताको लागि यी तिनटै अभिशाप साबित भइसक्यो यो देशमा। तपाईँ हामीलाई चाहिँ यो अवसरबाट वञ्चित गर्न र यो परिवर्तनलाई जुन हामीले चाहिँ एउटा चाहिँ दल होइन, स्वतन्त्र चाहिँ 60 एबभ होइन 60 बिलोको जुन मोमेन्ट छ, नो not again भनेको थियो, यो सम्पूर्ण सबै चिजलाई यिनीहरूले समाप्त गरिदियो।
एउटा कुरा जस्तो गृहमन्त्रीको हिजोको संसदको बोलीपछि एउटा माहौल परिवर्तन भएको भनेर पनि आकलन गरेका छन् धेरैले। यसले नेपाली कङ्ग्रेसलाई चाहिँ क्षति गर्न सक्छ वा प्रतिपक्षीलाई क्षति गर्न सक्छ, जुन कुरा रविले त्यहाँ क्रमवाइज बोलेका छन्, यो कुराले उनको पक्षमा र उनको पार्टीको पक्षमा, अझ भनौँ सत्ताको पक्षमा चाहिँ एक किसिमको माहौल बनेको छ भनेर पनि विश्लेषण गरेका छन्। हो,
होइन, रविजीलाई क्षति भयो, बुझ्न सकिएन उहाँले। चाहिँ क्षति पार्टी र उहाँलाई क्षति तब हुँदैन थियो, उहाँले सहर्ष चाहिँ संसदीय छानबिन समिति ल बनाऊ र मबाट सुरु गरौँ र जबसम्म यसको चाहिँ ऊ आउँदैन, रिपोर्ट आउँदैन, तबसम्म मैले गृह मन्त्रालयको गृहमन्त्रीको रूपमा काम गरेँ।
उहाँले त भन्नुभयो त, हिजै पनि भन्नुभयो मबाट सुरुवात गरौँ र क्रमशः सबैको गरौँ।
अब उहाँले के भयो भने उहाँले त्यहाँ बोलिसकेपछि संसदमा त्यो कुराहरू रेकर्ड भयो र संसदमा रेकर्ड भइसकेपछि त्यो चाहिँ राष्ट्रको एउटा गृहमन्त्रीले बोलेको कुरा हो नि त, बुझ्नुभयो नि। अब गृहमन्त्रीले चाहिँ संसदलाई, सम्पूर्ण संसदलाई ढाकछोप गरियो भने त्यो राष्ट्रलाई ढाँटेको हो होइन। यो के भयो भने अब जनजनको कुरा भयो क्या, उहाँले जनतालाई ढाँटियो भनेको कुरा। तर यही कुरा के गर्नु पर्थ्यो भने यदि संसदीय समिति बनाऊ, म जबसम्म यो समितिको रिपोर्ट आउँदैन तबसम्म म गृहमन्त्रीको रूपमा काम गर्दिनँ, उप प्रधानमन्त्री भएर म बस्छु भनेर भए उहाँको राजनीतिक सेफ हुन्थ्यो। अब चाहिँ त्यहाँभित्रका प्रतिस्पर्धी जुन राष्ट्रिय स्वतन्त्र पार्टीमा भएका रविका प्रतिस्पर्धी मित्रहरू जुन छन् ती मित्रहरूलाई बाटो खुलियो। अब छानबिन हुँदाखेरि उहाँ दोषी ठहरियो भने त्यो पार्टी उहाँले बनाएको, रविजीले बनाएको पार्टी, यो त्यसपछि यो मतलब अहिलेका जुन उपलब्धिहरू छन् त्यो सब लिएर अरू नै जान सक्छ। त्यसमा सहयोगी पात्रहरू त म्याक्सिमम भेटिन्छ।
तर अब व्यक्तिपक्ष नै संसदीय छानबिन समिति बनाउँदै हिँड्ने हो भने संसदभित्र को बाँकी रहन्छ भन्ने पनि त एउटा प्रश्न छ, नैतिक प्रश्न।
होइन, व्यक्ति होइन, मतलब यस्तो हो, राज्यको चाहिँ प्रधानमन्त्री
अनि अर्को कुरा म तपाईँलाई सहज पारिदिउँ, केही समय अगाडि चाहिँ सत्ता समीकरण उलटपुलट हुने दिनको अन्तिम अन्तिमसम्म प्रधानमन्त्री समेत हायर गर्ने रवि लामिछानेलाई नेपाली कङ्ग्रेसले प्रधानमन्त्री अस्वीकार गरेर एमालेसँगको गठबन्धनमा आइसके पछाडि यो मुद्दा उठाउने, योभन्दा अगाडि पनि यो मुद्दा त आइसकेको थियो, त्यति बेला मुद्दै नउठाउने भनेर द्वैत चरित्र देखियो नि त होइन प्रतिपक्षको पनि।
त्यो होइन, काङ्ग्रेसले कतिपय कुराहरू, काङ्ग्रेसको कुराहरू बुझ्न, बेबी किङको कुरा गरेको थियो नि गिरिजाबाबुले। गिरिजाबाबुले के मतलब त्यो बेबी किङ भित्री मनले बोल्या हो र त्यो थामथुम गर्नको लागि बोलिरहेको थियो।
टाइम बाइपास गर्नको लागि, बुझ्नुभयो? नम्बर 1। दोस्रो कुरा, योभन्दा पहिला चाहिँ मोहन ठाकुरलाई पनि गिरिजा शेरबहादुर आफूले प्रस्ताव गर्दैन, उहाँको दोस्रो लेयरले पनि गर्दैन, तेस्रो लेयरले प्रस्ताव लिएर जान्छ। र तपाईँ चाहिँ मोहन ठाकुरले पनि प्रस्ताव गरेको थियो, काङ्ग्रेसले नै गरेको थियो। त्यति मात्रै होइन, अहिले चाहिँ फुटेका उपेन्द्रजीसँग फुटेका अशोक राईलाई पनि काङ्ग्रेसले प्रस्ताव गरेको छ प्रधानमन्त्री बन्न।
प्रधानमन्त्री बन्न
म अनि त्यसपछि म भन्दैछु माधव नेपालसँगलाई पनि प्रधानमन्त्री बन्न चाहिँ,
कङ्ग्रेस त कपटी रहेछ, त्यसो भए त छल गर्दो रहेछ कङ्ग्रेस। त्यो त हाँगा बजार नै छ, त्यो चर्चामै आयो त्यो विषय।
माधव नेपाललाई राष्ट्रपतिको लागि पनि प्रस्ताव गरेको थियो, बुझ्नुभयो नि?
त्यो प्रस्ताव मात्र गर्ने हो कि बनाउने पनि हो कङ्ग्रेसको नियत?
होइन, बनाउँदैन, बनाउन चाहिँ बनाउँदैन, बनाउन बनाउँदैन। अहिले यो खेल चाहिँ रविजीले भनेको छ भने मलाई चाहिँ प्रधानमन्त्री हो भने उहाँलाई तेस्रो लेयरको नेताले प्रस्ताव गरेको होला, शेरबहादुरले गर्दैन। उहाँले गर्ने भनेको अफिसियल प्रस्ताव हुन्छ क्या,
होइन, अब शेरबहादुरजीले डाइरेक्ट त किन फोन गर्नुहुन्थ्यो होला र उहाँले आफ्ना आफ्ना नजिकका मान्छेलाई नै लाउने हो, अराउने हो।
गर्दै गर्दैन। उहाँले नगरिसकेपछि त्यसपछि रविजीले बुझ्नु पर्यो काङ्ग्रेसले प्रस्ताव गरे हो कि होइन, बुझ्नुभयो नि? यो त अब के भयो भने नि, मलाई कसैले चाहिँ मतलब चाहिँ जलमण्डल, भूमण्डल, वायुमण्डल नै गणेश मण्डल हो भनेर त्यो ब्रह्माण्डै तपाईँ हो भनेर जस्तै हो क्या।
रविजीले च्यालेन्ज त दिनुभयो नि त सबै दलहरूलाई, यदि म मात्रै दोषी हो, म मात्रै के अरे भनौँ न अब यस्तो काममा चाहिँ म मात्रै मुछिने हो, म माथि मात्रै आरोप हो, तिमीहरूमाथि पनि पटक पटक आरोप लागेका छन्, तर तिमीहरूमाथिका आरोप लुकाइएका छन्, तिमीहरू पनि छानबिनको दायरामा आउनुपर्छ। उहाँले त यतिसम्म भन्नुभयो, टिकापुरको 350 रोपनी के अरे बिघा जग्गादेखि लिएर अन्य धेरै यस्ता खालका घोटाला काण्डहरूमा चाहिँ तपाईँहरू पनि छानबिनको दायरामा आउनुपर्छ।
हेर्नुहोस्,
अब स्वीकार्ने कि नस्वीकार्ने अब यी दलहरूले, यी पात्रहरूले, त्यो बताउनुहोस् त।
त्यही पार्टीका सांसद ढाका कुमार होइन, उहाँले कारवाही गर्नुभयो, तुरन्तै कारवाही गर्नु, त्यो अडियो टेप आउन बित्तिकै, उहाँको चाहिँ पेपर आउन बित्तिकै उहाँ चाहिँ मतलब होइन मेरो हुँदै होइन भनेर भने।
कारवाहीमा पर्नुभयो उहाँ त, निलम्बित हुनुभयो। उहाँले त कुरा गरेको प्रमाणित भयो नि। ढाका कुमारजीको त मैले यहीँ ल्याएर खुलासा गरेको छु।
यसबाट चाहिँ रविजीको काम कर्तव्यले गर्दा
ढाका कुमार श्रेष्ठले त दुर्गा प्रसाईसँग कुरा गरेको अडियो बकाइदा बाहिर सार्वजनिक भयो। रवि लामिछानेले गरेको त त्यो बकाइदा बाहिर त्यसरी त आएको छैन नि प्रमाणित हुने गरी।
उहाँको होइन, मिडियामा त त्यहाँ छत्ता छुन। हेर्नुहोस्, एउटा कुरा के हो भने
अब कुन मिडियाले कुन फेभरमा कसरी लेख्यो भन्ने कुरा त फरक बाटो हो नि।
एउटा कुरा के हो भने सहकारीको ऋण भनेको सहकारीमा मेम्बर भएका मान्छेले मात्रै लिने हो, सहकारीका सदस्यले मात्रै लिने हो, न कि कुनै प्राइभेट कम्पनीले, बुझ्नुभयो नि?
कम्पनीले लिनै पाउँदैन।
पाउँदैन। त्यो जानु नै एउटा के हो, गलत हो। अर्को कुरा, त्यो कम्पनीले ऋण लिइसकेपछि
त्यो कुरा त उहाँलाई थाहा पाउनु भएन, कानुनको ज्ञान थिएन।
कानुनको ज्ञान थिएन यहाँ जनताले, यहाँ नेपाली जनता यस्तो चतुर, नेपाल किन गुलाम भएन कसैको नि, यस्तो चतुर छ नि, मतलब बिहान चाहिँ अमेरिकनसँग, दिउँसो चाइनिजसँग, बेलुका चाहिँ भारतसँग डिलिङ गर्न सक्ने खुबी भएकै कारणले गर्दा नेपाली चाहिँ गुलाम, नेपाल गुलाम भएन। नेपाली जनता जो बहुत चतुर छ, बाठो छ। रविजीको कुरा चाहिँ त्यो जुन कम्पनीमा उहाँ एमडी हुनुहुन्थ्यो त्यो कम्पनीबाट 8-10 लाख रुपियाँ चाहिँ तलब खाने मान्छे एमडी चाहिँ कम्पनीको त्यो बडी हो नि, म्यानेजमेन्ट टिम हो नि त, ऊ त्यहाँ चाहिँ कहाँबाट के आइरहेछ त्यसको जिम्मेवारी म लिन्न भनेर चाहिँ जनतालाई सरासर ढाकेको हुन्, ढाकछेप गरे हो क्या। त्यसैले त्यहाँ चाहिँ हेर्नुहोस् रविजी त
उनले त आफ्नो सेटलमेन्ट मिलाएर गोर्खा मिडिया प्रणालीबाट त निस्किसकेका थिए बरबुजारत गरेर।
त्यो डकुमेन्ट होइन, डकुमेन्ट मिलाउँदैमा चाहिँ तपाईँको क्यारेक्टर मिल्दैन क्या, तपाईँको चाहिँ त्यो छवि मिल्दैन कि जुन जे चिज नेपाली काङ्ग्रेसले जनतामा लान खोजेको थियो लगिसक्यो,
त्यसलाई त हिजोको स्टेटमेन्टले त चिर्यो, रविको स्टेटमेन्टले चिरिसकेका छ।
केही फरक पर्दैन, केही फरक पर्दैन क्या। मैले भन्छु केही फरक पर्दैन। जनतामा जे कुरा दिनुपर्ने थियो त्यो त उसलाई चाहिँ सहज के हुन्थ्यो भने सुरुमै म माथि छानबिन गरौँ, म गृहमन्त्रीको रूपमा काम गर्दिनँ, उप प्रधानमन्त्री भएर बस्छु, सरकारलाई समर्थन दिइरहन्छु भनेको भए, तर मबाटै सुरु गर्नु, म दोषी भयो भने पार्टी पनि बस्थ्यो।
कङ्ग्रेसको नियत पनि त सफेद देखिएन नि। 21 सिट चाहिँ रासोपासँग हुँदा रासोपालाई नै हान्यो भने, त्यसको जगमै हान्यो भने समर्थन फिर्ता लिने एउटा स्थिति आउन सक्ला, वा चाहिँ उनीमाथि कारवाही भयो भने त्यहाँ टकराव होला, टकराव भयो भने सत्ता ढल्ला भन्ने त छ नेपाली कङ्ग्रेसलाई पनि आन्तरिक।
यसको यथार्थ कुरा के हो भने खेमजी, नेपाली जनताले 2079 को निर्वाचनमा पहिलो चाहिँ नेपाली नागरिकमाथि शासन गर्नको लागि अनुमोदन कसलाई दियो? नेपाली काङ्ग्रेसले दियो, पहिलो पार्टी बनाएर।
दियो दियो,
त्यसको मतलब के हो भने तिमी पहिलो अधिकार गर, दोस्रो चाहिँ कसलाई दियो?
शासन गर, सेकेन्ड प्रतिपक्षी हुन्छ।
एमालेलाई। तर दुईटै पार्टीका दुईटै नेताको जनताप्रति विश्वास थियो, तर विदेशीहरूले विश्वास नगरेको कारणले गर्दा शेरबहादुर र केपी ओली प्रधानमन्त्री हुन पाएन। त्यसको फाइदा कसलाई भयो भने प्रचण्डजीलाई भएको हो। जनताले विश्वास गरेको विदेशीले विश्वास नगर्दाखेरि कङ्ग्रेस र एमालेको नेतृत्वमा सरकार नबन्या हो, बुझ्नुभयो नि। अब चाहिँ यो परिस्थिति चाहिँ रविजीको पार्टी चौथो पार्टी भएर आउँदाखेरि अब कतै न कतै त जानु परिहाल्छ क्या। मेजर राजनीतिक चाहिँ लिडिङ रोलमा होइन उहाँ के हो भने एउटा सहायक रोलमा हो। सहायक रोलमा भएर पनि चाहिँ यति जुन कन्ट्राडिक्सनहरू क्रिएट भयो नि, यसले गर्दा नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई धेरै नै सहज बनाइदियो। ए नयाँहरू त झन पत्रु भनेर गाउँ गाउँ टोल टोलमा चौकमा पान पसल चिया पसलमा सबले भन्न नयाँ त झन पत्रु भएर आयो। भनेपछि यो जुन भाष्य निर्माण भयो देशमा,
अहिलेको अवस्थामा कङ्ग्रेस महामन्त्री गगन थापालाई पनि त निकै ठुलो च्यालेन्ज खडा भयो। उनीमाथि छानबिन हुनुपर्ने कि नपर्ने?
होइन गगन होइन, उहाँले त आफै पत्रकार सम्मेलन मार्फत चाहिँ ममाथि लगाएका चारजना समिति बनाऊ, ममाथि चाहिँ छानबिन गर भनेर भनिसक्यो क्या।
गृहमन्त्रीले राखेको माग
ऊ यति चतुर छ नि, यति चलाक छ नि, यति चलाक छ नि, त्यसको त कुनै सीमै छैन क्या।
को गगनजी समिति बन्नुपर्ने कि नपर्ने? त्यसो भए दोष लागेका मान्छेलाई, यसरी मिडियामा आएका मान्छेलाई, सञ्चार माध्यममा आएका व्यक्तिहरूलाई
यो बनाउँदैन यिनीहरू। म भन्छु हेर्नुहोस् कहाँबाट चाहिँ कनेक्सन सुरु हुन्छ। बीपी कोइरालाले डेमोक्रेसीको बीजारोपण गर्नुभयो नि, बीपी कोइरालाले शासन त गर्न पाएन। त्यसपछि चाहिँ कसले गरियो भने गिरिजाप्रसाद कोइरालाले, त्यसपछि चाहिँ कसले मनमोहन अधिकारीले, त्यसपछि माधव नेपालले, त्यसपछि कसले झलनाथ खनालले, त्यसपछि कसले चाहिँ प्रचण्डले, केपी ओलीले, त्यसपछि प्रचण्डले, प्रचण्डपछि रविले। यो डिएनएको जुन खेल चलिरहेछ नि, सिङ्गल डिएनए, यो डिएनएबाट यो देशको उन्नति, प्रगति, समृद्धि, विकास भयो भने नि आश्चर्य मान्नु होला, हुँदै हुँदैन। यो अभिशाप हो यो देशको लागि, यिनीहरू ठुलो अभिशाप हो क्या।
ब्राह्मणवादको कुरा गर्नुभएको हो चेन अफ कमान्डमा।
त्यो त प्रष्ट देखिन्छ, त्यो त प्रष्ट देखिन्छ क्या, यो चल्दैन। र अहिले जुन जुन किसिमको देशमा चाहिँ यो अहिले चाहिँ सबै मिलिजुली खानको लागि, यो हिजो पनि त्यही भयो। गिरिबन्धु टी स्टेटमा नबोल्ने, टिकापुरको जग्गाको बारेमा नबोल्ने, गृहमन्त्रीको सहकारी नबोल्ने, प्रधानमन्त्रीको पद जोगाउने, यो चाहिँ चारैजनाले मिलिजुली गरेको यो एकदम
रवि लामिछानेजी एमाले र माओवादीतर्फ तेर्सिएका कुराहरूमा, मुद्दाहरूमा बोल्नु भएन।
यो जनतालाई धोका दिए हो क्या, जनतालाई धोका दिए होइन। जनतालाई यसरी चाहिँ जुन धोका दिइरहेछ नि, जनता हेरिरहेछ।
यसको मतलब एमाले र माओवादीसँग जोडिएका कैयन मुद्दाहरूमा चाहिँ रवि लामिछाने नबोल्नुले पनि यसले निकै ठुलो संशय पैदा गरे हो।
यतिजना मान्छेको बारेमा एकले अर्कासँग हतपत बोल्दैन क्या। त्यो खानको लागि जो जहाँ छ नि सबैजनाले जबसम्म चाहिँ मैले खाएँ, अब हेर्नु न बोलिकनी पनि कस्तो, मैले मात्रै खाएको हो, उहाँले पनि खाएको हो, उहाँको छानबिन हुनु पर्दैन। उसले भन्छ होइन मैले मात्रै खाएको, उसले खाएको छैन भनेपछि यो चाहिँ सबैले चाहिँ देखाइरहे। भनेको मतलब के हो भने उसले खाइरहेको थियो, मैले हो, उसले खाइरहेको थियो मैले पनि खान आएको, उसले धुतिरहेको थियो मैले पनि धुत्न आएको, उसले लुटिरहेको थियो मैले पनि लुट्न आएको भनेको यसको चाहिँ प्रश्न चाहिँ कुरा यही होइन र।
को छ र यहाँ दुधले नुहाएको पनि भन्नुभयो उहाँले।
अनि यही हो राजनीतिक। अनि जनताले यो कुरा बुझिरहेको छैन, अर्कोपल्ट चाहिँ भोट माग्न जान सक्छ त?
एउटा पाटो अब मधेसको राजनीतिमा मात्रै नभनौँ, समग्र राजनीतिलाई नै माथि उठाउने हिसाबले जुन उपेन्द्र यादव नेपालको राजनीतिमा आउनु भएको थियो पोलिटिक्समा, तर आज जीवनको एउटा उत्तरार्धमा आएर चाहिँ उनीलाई निकै ठुलो झट्का लागेको आम मानिसले चाहिँ त्यसरी बुझेका छन्।
अशोक राईले 7 जना सांसद लगेर जाँदाखेरि उनीसँग 5 जना मात्रै बचे। राष्ट्रिय सभामा एक दुईजना कति हुनुहुन्छ। अब यो प्रक्रियाले चाहिँ उपेन्द्र यादवको राजनीतिमाथि निकै ठुलो दबाब, धराप वा उपेन्द्र यादवको अबको चाहिँ भनौँ न पतनको बाटो वा ओह्रालो बाटो सुरुवात भएको हो वा अझ पनि त्यसमा चाहिँ उज्यालो देख्नु भएको छ?
हेर्नुहोस्, नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दुईटा बैशाखी, एउटा उपेन्द्र यादव, एउटा माधव नेपाल। यो दुईटा बैशाखीको कारणले गर्दा चाहिँ सत्तामा हालीमुहाली गरिरहेका प्रचण्डजीलाई यो दुईटा बैशाखीलाई भाँस दियो भने त सत्ता त खुस्किहाल्छ। त्यसैले यो केपी ओली जस्ता चतुर खेलाडी त यो त गर्नै पर्ने चिजले गरियो। अब उपेन्द्र यादवको पार्टी विभाजन भइसकेपछि इलाममा चाहिँ उपनिर्वाचनमा पहिचानवादीहरूको जुन भोट आयो नि स्वतन्त्रको, त्यसले गर्दा समग्र चाहिँ पूर्वी नेपाललाई त प्रभावित गरिरहेको थियो नि, त्यो प्रभावित भनेपछि डाइरेक्ट कसलाई हुँदै थियो भने केपी ओलीलाई। त्यो चाहिँ उहाँले चाहिँ आफूलाई त्यहाँ ठ्याक्कै चाहिँ टाइममै ब्रेक गरिसक्यो। अब चाहिँ माधव नेपालको पार्टी कुन दिन फुट्छ भने त्यसको पनि चाहिँ कुनै टुङ्गो छैन, त्यतातिर उहाँहरूले चाहिँ ध्यान दिइसकेछ।
माधव नेपाल त फुट्नै मिलेन नि, नियमअनुसार त 5 वर्षसम्म एकपटक फुटेर गइसकेको पार्टी
त्यो त अर्को अध्यादेश ल्याएर फुट्ने खालको बनाउँछ क्या, आइसक्यो होला, त्यसको गतिविधि सुरु भइसकेको छ होइन। त्यो अर्को चाहिँ ल्याएर तयारी गर्छ क्या, त्यो त गर्छ।
तयारी छ दल विभाजन सम्बन्धीको।
त्यसैले तपाईँको उपेन्द्र यादवको राजनीतिक उत्थानै चाहिँ गलत किसिमले भएको थियो। नेपालमा चाहिँ त्यो सामुदायिक विभाजन, विखण्डन, मधेसी पहाडीको विभाजनको बीजारोपण उपेन्द्र यादवले गरे हो। त्यसपछि गौर घटना, हत्या, बलात्कार, हिंसाको बाट सुरुवात राजनीतिको। त्यसपछि संशोधन होइन क्या, पुनर्लेखनको कुरा गर्नुहुन्थ्यो, रातारात चाहिँ सत्तामा गइहाल्नु क्या, बोली व्यवहारको कुनै टुङ्गो नहुने, बुझ्नु भएन। अर्को चाहिँ सिकेर पनि भौगोलिक विभाजनको पल्ट मधेसीहरू यो देशका सबैभन्दा ठुला गद्दार चाहिँ साबित भयो क्या। राष्ट्रवादी चाहिँ मधेसमा चाहिँ यत्रो राष्ट्रवादी मधेसीहरूलाई चाहिँ के गरियो भने गद्दारीको किताबमा यी दुईजनाले लगिदियो। कसरी? एउटा चाहिँ सामुदायिक विभाजनको कुरा उठाएर, अर्को भौगोलिक विभाजनको कुरा उठाएर। अब चाहिँ तपाईँलाई कसरी पत्याउने चाहिँ त्यहाँका आदिवासी जनजातिहरूले, खसारीहरूले, हिजोको जनता होइन नि त, अहिले पढे लेखेका जनता हो। यसलाई चाहिँ यो चाहिँ अहिलेको जुन क्षति छन् यसलाई चाहिँ भरण पोषण गर्नको लागि लामो समय लाग्छ। अब मधेसी आउने पुस्ताले राजनीति गर्दाखेरि देशको लागि राजनीति गर्नुपर्ने होइन र।
उपेन्द्र यादव अब आजका दिनमा कमजोर बनेका हुन्, उनीमाथि अब प्रहार हुन सुरु भएको हो, त्यो सङ्केत देखिएको हो।
आन्तरिक रूपमा पनि कमजोर भयो, बाह्य रूपमा पनि कमजोर भयो। त्यसैले यो प्रहारहरू सुरु भइसकेको
तपाईँले त भन्नुभएको छ गौर हत्याकाण्डमा चाहिँ निकै दोषीका रूपमा उपेन्द्र यादव छन्, उनकै निर्देशनमा पनि त्यो हत्या चाहिँ घटना घटेको छ।
छ। यो 2063 साल चैत 7 गते भएको घटना हो। त्यो घटना चाहिँ कसरी भएको थियो भने तत्कालीन मधेसी जनअधिकार फोरम र नेकपा माओवादीका मतलब चाहिँ मधेसी मुक्ति मोर्चाको बिचमा चाहिँ के भने एउटै गौरको राइस मिलमा चाहिँ एउटै ठाउँ, गौर भनेको रौतहट जिल्लाको गौर भन्ने ठाउँको राइस मिलमा एउटै ठाउँमा 200 मिटरको दूरीमा नजिक नजिक एउटा मञ्च बनाएर त्यहाँबाट यो चाहिँ भयो, मतलब माओवादीका कार्यकर्ताहरूले चाहिँ फोरमका चाहिँ मञ्च भत्काउनु भयो, उनीहरूले त्यसपछि चाहिँ आक्रमण गरे र त्यहाँ चाहिँ विभत्स हत्या भएछ, महिलाको बलात्कार भएछ, महिलाको संवेदनशील 28 जना भएछ, महिलाको संवेदनशील अङ्गहरूमा भाटाले घोच्या छ, मतलब चाहिँ संवेदनशील अङ्गहरू काटेर चाहिँ मतलब चाहिँ एकदम खेलेको जस्तो हातमा लिएर खेलेका छन्।
नजिक नजिक मञ्चहरू बने कार्यक्रमका लागि मञ्च भत्काइदिए, 27-28 जना मानिस मारिए।
त्यसपछि पुरुषहरूलाई चाहिँ तपाईँको त्यसपछि महिलाहरूलाई चाहिँ मलाई नमार बिहे गर बरु भन्दाखेरि चाहिँ के गरेको रहेछ, मट्टी तेल छर्केर आगो लगाइदिएको छ। त्यसपछि पुरुषहरूलाई खसी बोकालाई बलि दिने जसरी नै राजदेवी मन्दिरमा बलि दिएछ, यस्तो अचानो राखेर यस्तो चाहिँ मतलब चाहिँ कल्पनै गर्न नसक्ने।
अचानो राखेर यो कसको नेतृत्वमा घट्यो?
त्यो
यति धेरै ठुलो जघन्य अपराध कसको नेतृत्वमा भयो?
आखिर त यो चाहिँ मधेसी जनअधिकार फोरमले घटाएको घटना हो नि त। त्यसको सुप्रिम कमान्डर जो थियो उसले जिम्मा लिनै पर्छ। र अर्को कुरा
अनि माओवादीको पनि दोष होइन, गएर मञ्च भत्काइदिने।
दोष हो, माओवादीका मान्छेहरू पनि त्यसमा चाहिँ संलग्न छ, उनीहरूले पनि दोष। अब यो टाइम चाहिँ अहिले चाहिँ राइट टाइम हो यो कुरा उठाउनु पर्ने, किनभने माओवादी र मधेसी त्यो फोरमको बिचमा जब नजदिक सम्बन्ध हुँदाखेरि यो कुरा उठाउँदाखेरि यसमा चाहिँ कारबाही हुँदैन। अहिले चाहिँ प्रचण्डजी र चाहिँ उपेन्द्रजीको दूरी बढेको कारणले गर्दा यस्तो बेलामा कुरा उठ्दाखेरि यो फाइल चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल अहिले भएको बेलामा यो फाइल अगाडि बढ्न सक्ने सम्भावना रहन्छ क्या, किनभने माओवादीलाई क्षति भएको थियो नि त त्यतिखेर।
हो,
यतिखेर यो कुराहरू उठ्दाखेरि
प्रचण्डले त्यो विवेक चलाउलान्, लगाउलान्,
मलाई लाग्छ चलाउँछ जस्तो छ। त्यो प्रचण्ड एउटा यस्तो पात्र हो नेपाली राजनीतिमा, उसले जे गर्छ बोलेरै गर्छ।
छानबिन हुन्छ गौर हत्याको काण्ड।
आज जे बोल्यो राति त्यही गर्ने हो, यो ढाक्न
गौर हत्याकाण्ड छानबिन होला, त्यसो भए विश्वास गर्न सकिन्छ। अहिले
त्यसको त अब चाहिँ उसमै आइसकेको छ नि, तपाईँको मानव अधिकार आयोगले चाहिँ कारबाही गर्नको लागि नामै किटान गरेर सिफारिसै गरिसकेको छ अदालतमा, त्यो लिस्टै आएछ, लिस्टै आइसकेको छ।
को को कारबाहीका भागीदार हुन सक्छन् त्यसमा? मूल नेतृत्व चाहिँ
माओवादीका पनि कति कोही परेका छन् र फोरमका पनि परेका छन्, त्यो लिस्टै
त्यत्रो जघन्य अपराधलाई पनि राजनीतिकरण गरेर दबाउन खोजियो होइन यो देशमा।
हो। मधेसमा चाहिँ हत्या, हिंसा, बलात्कारको राजनीतिको सुरुवात प्रस्थान बिन्दु नै त त्यही हो।
बीजारोपण त्यहाँबाट भयो,
दोस्रो त्यो घटना हो, त्यो राजनीतिक चाहिँ
गलत एक्सर्साइजबाट चाहिँ पार्टीको उदय भयो क्या त्यो।
गलत न्यारेटिभबाट राजनीति गर्यो। तेस्रो के भयो भने मधेसीहरूले कहाँ चुकियो भने संविधान आउँदै गर्दाखेरि हामीले चाहिँ, मैले है अरूको कुरा गर्नु, मैले चाहिँ बन्दी गर्नु, तर उहाँहरूले के गर्यो भने नाकाबन्दी गर्यो। हिजो चाहिँ काठमाडौँको दाना पानी बन्द गर्छु, यिनीहरूलाई चाहिँ चुलो बल्न दिन्न भनेर भन्नेहरू आज चाहिँ राष्ट्र मुक्ति क्रान्तिको कुरा गर्दैछ, पहाड चढ्दैछ। हिजो चाहिँ काठमाडौँको मान्छेहरू मरोस् भन्ने चाहनेहरू ऊ चाहिँ पहाडमा सङ्गठन गर्न गएको थियो। यस्तो डुएल चरित्रले हुँदैन क्या।
त्यो घटनामा त पहाडी मूलका मानिसहरूलाई खोजी खोजी हत्या गर्ने प्रयत्न गरियो पनि भनिन्छ।
होइन, मधेसी पनि हत्या भएको रहेछ। माओवादीका चाहिँ क्याडरहरू पहाडी मधेसी दुइटै हो, तर पहाडी कम्युनिटीको अलिक बढी भएको छ भनेर चाहिँ अब क्याडरहरू त्यहाँ जो थियो त्यहीँ भयो, त्यो लिस्टै छ, तपाईँहरूलाई चाहिन्छ भने म पठाइदिन्छु को को कतिजनाको हत्या भएको थियो। त्यो त सबैले आएको थियो नि, यहाँ टुलीखेलमा राखेको थियो क्या। त्यसैले चाहिँ नेपालको राजनीतिकमा मधेस चाहिँ कहिले चाहिँ राष्ट्रवादी भएर, कुनै पनि मधेसी राष्ट्रवादी भएर राजनीतिक नगर्नु भनेको यो देशको लागि ठुलो दुर्भाग्य हो।
हस्
जहिले पनि चाहिँ मतलब चाहिँ एउटा भूगोल टुक्राको राजनीति गर्ने, त्यो टुक्रालाई पनि 22 जिल्लाको मधेसलाई पनि चाहिँ सानो 8 जिल्लामा चाहिँ सीमित खुम्चाएर राखिदियो। यिनीहरू त झन् चाहिँ पतनको बाटोमा मधेसी जनतालाई लगिदियो। न चाहिँ शिक्षामा चाहिँ शिक्षाको इन्डिकेटर माथि छ, न स्वास्थ्यको छ, बेरोजगारीको त्यहाँ त्यस्तै ऊ छ, भ्रष्टाचार त्यस्तै छन्। अरू ठाउँमा चाहिँ खराब छ भने आफू पनि खराब हुने, न विचार छ, न कुनै आइडियोलोजी छ, न कुनै सिद्धान्त छ, न विचार छन्, केही छैन। त्यस्तिकै चाहिँ हो लैलैमा राजनीति गरेको छ। के को लागि मन्त्री बन्नुपर्छ, के को लागि संसद बन्नुपर्छ, किन गर्ने राजनीति, कसको लागि गर्ने राजनीति, केही थाहा छैन। एउटै उद्देश्य, एउटै लक्ष्य, एउटै विचार, जसरी भए पनि राज्यलाई दोहन गर्ने, लुट्ने, खाने, सांसद बन्ने, मन्त्री बन्ने, पैसा कमाउने, काठमाडौँमा घर बनाउने, बालबच्चालाई चाहिँ यता पढाउने, यति नै हो। तर यही हो राजनीति।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि बहुत बहुत धन्यवाद, बोलाएर मलाई आफ्नो कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि बहुत बहुत धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रमकै विषयमा कुराकानी गऱ्यौँ र गगन भर्सेस रवि जुन संसदमा एउटा दृश्य देखियो, यसले कहाँ पुर्याउँछ अबको अवस्थालाई? संसद निरन्तर सुचारू हुन्छ? यो अवस्थामा नेपालको राजनैतिक कोर्समा अब केही बदलाव आउने सङ्केत देखाएको हो त लगायतका पेरिफेरीमा बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।